5:40 भयो। अहिले चाहिँ हामी यहाँ धुलीखेल कटेर, धुलीखेल अलिकति अगाडि छ काभ्रे भन्ज्याङ भनौँ न, अलिक पुगेको छैन काभ्रे भन्ज्याङ। यहाँनिर चिया खान आँटेको, निन्द्रा लाग्यो सुत्यो। अब चाहिँ यस्तो यस्तो छ हौ बाटो हिँडेको, चिसो चिसो खुट्टामा अलिक बढी चिसो भयो। यहाँ चिया खान आँटेको। अहिले चाहिँ हामी पिप्ले भन्ने ठाउँमा आइसक्यो। अब लगभग 6-7 किलोमिटर होला नेपाल पुग्न। अहिले चाहिँ हामी यो पिप्ले भन्ने ठाउँमा, बाटो चाहिँ अब ठिकै छ, त्यस्तो नराम्रो होइन, तर पछि पर्खामा चाहिँ पुरा खोलै खोला छ बाटोहरू, अनि पर्खामा चाहिँ खासै हुँदैन होला। अहिले चाहिँ ठिकै छ, त्यस्तो नराम्रो छैन। अहिले चाहिँ बाटो दामी छ, सिनहरू पनि राम्रो छ। यो बाटो हिँड्नलाई राम्रै आनन्दै आउँछ। साम्याहरू पनि आउँदैछ, कता आइपुग्यो। ल त खुर्कोट आइयो त, कस्तो लागिरहेको छ? ल खुर्कोट आइपुग्यो है। कति बज्यो हेर त?
8:30।
8:30 बजे खुर्कोट आइयो। आज चाँडै पुगिन्छ जस्तो छ। ए ल अब यहाँ हल्का खाजा खाने हो, अनि त्यसपछि हिँड्ने हो। के खाजा खाने हो? ए अलिअलि अब दुख्नु थाल्यो, अब झन् भरै हुन्छ, अलिक टाइम खुट्टा दुख्नु थाल्छ। अहिलेसम्म त ठिक ठिकै छ। ए अब चाहिँ यस्तो छ च्याप्पै टोपी त हो गाँठे मेरो टोपी हेर।
आमाले फोन गर्नुभएछ।
ए हो,
देमाहरू निस्किनुभयो।
कसले?
देमाले हो।
ए ल अहिले अब खाजा खाएर चाहिँ अब हिँड्न आँटेको मङकोटबाट। मास्क लाउने रे, मास्क किन्न लागेको छ उसले चाहिँ। अनि त्यसपछि हिँडिन्छ। ए हाम्रो यहाँ के हो? छैन? स्प्रे पनि नहुने मान्छे न। मास्क किनेको यहाँ, मास्क लाउने रे, सोपोर भयो रे। मास्क हावाले हान्यो भनेर मास्क लगाएको। आमामामा। के हो? खै के हो?
हो नि।
जे भए पनि ल्याउ न है, चबाउने त। ल ल। ए कति दिएको? चान्स पनि थिएन। मामाहरू चाहिँ अहिले मुरकोट आउँदैछ अरे, यिनीहरू चाहिँ 20 किलोमिटर छ चाहिँ आउनु। त्यही भएर अब हामी चाहिँ हिँड्दै गर्ने, म त उतै खाना खाने ठाउँतिर भेट होला। खुर्कोटलाई बाई बाई गर्दै अब अगाडि बढाउँ। साथी यहीँबाट इटरी आज अनि पछि सङ्खुवासभा जाने। मलाई नेपाल टुर गराउने साधन नै यही हो। यो चाहिँ अहिले चाहिँ सिन्धुलीगढीबाट सिन्धुली बजार झर्ने बाटो ओह्रालो हो। यहाँनिर चाहिँ एकदम दामी छ। मोटो भ्लग गर्नुको लागि चाहिँ खतरा छ है यो, एकदम घुम्ती घुम्ती छ। यहाँ दूर तलतिर हेर्नुहोस् कतिवटा घुम्ती छ। दामी छ। अहिले बिहानको त्यो माथि सिन्धुली गढीतिर माथि पनि यस्तै उकालोमा छ, तर यहाँ जति धेरै चाहिँ होइन, त्यहाँ पनि यस्तै बाटो छ। तर बिहान खिच्नको लागि चाहिँ पुरा हुस्सो लागेर फेरि तिनीहरू नै राम्रो भएन।
बिहान त्यो उँभोको पनि म खिचिदिन्छु। पछि फर्किँदाखेरि राम्रो दिन भयो भने चाहिँ त्यहाँ पनि म खिच्नेछु। अहिले चाहिँ हामी यहाँनिर आइपुग्यो, लगभग 10 बजिसक्यो होला अहिले। भिमान कटेर अब खाना खाने प्रोग्राम चाहिँ यहाँ सेट भएको छ। अब खाना खाएर त्यसपछि अगाडि लाग्ने हो।
केही खाँदिनँ, साग पनि खाँदिनँ,
यहाँ मामाहरू पनि भेट भयो पर चियाबारीबाट।
केही खाँदिनँ हो भन्दा केही चटपटे सटपटे यस्तो खान्छु, त्यतिकै घरको तरकारी
ल
मासु
मन पर्दैन। उयो हुँदाखेरि बिउजेको।
माछा खानु पर्छ छ कि छैन? माछा खानु पर्ला।
माछा
ल खाइदिउँ ल, कमला लोकल माछा
तिनवटा भन्दा त
खायो भने एक दुई गाँस मेरैदेखि खाओस् न, अलिअलि खान्छ है।
केही अरू के छ?
त्यो माथि सिकुटी खानु मन थियो कि त्यो माथि के अरे त्यो सिन्धुली गढीदेखि उता परको ठाउँ।
डाँडामा
के भयो?
सुन्तला सुन्तला पाउने।
ए खनिया खर्क, खनिया खर्कामा पहिला त्यहाँ सुकुटी खाएको थियौँ क्या।
त्यहीँ सिकुटी माछा।
त्यहाँ पाउँछ।
आज केही खानु मनै छैन। आज बिहान साह्रै उहाँ परै खुर्कोटमा आलु ए तरकारी र ऊ खाएको त्यति नै
के हो? ए
रक्सी खा त।
हो।
आउने साथ सगुन पो दिनुहुन्छ त म आमाले त्यहाँ कस्तो।
मेरो छोरा कति वर्षमा भेट भएको?
अनि
कति वर्ष भयो?
फेरि माया गरेर रक्सी दिन्छ।
2-3 वर्ष भयो।
अनि मायाले दियो। खै चुनामा अब गामको चुना नु माइतो मेमो झोला
फेरि माइतु नै
यता अब मायाले दिएपछि खानै पर्यो।
कामसु मिल्नु खाऊ न, नहाँसिकन।
मायाले दिएको
मेरो छोरासँग बोलो बोलो भेट भएको आज बुहारी उ त्यहाँ थाकिगएको छ, रुँदैछ।
गलेर
डेढ वर्ष भयो, डेढ वर्ष त भन्यो।
अस्ति दसैँमा एक वर्ष भयो।
त्यही त डेढ वर्ष भयो।
ए एक वर्ष
हो
बल्ल ल्याइ पुऱ्याएँ घरमा
खाली भयो खोर।
खाली भयो गर्ने।
ल बिचरा आमाको खोर खाली। ए टमाटर रोपेको रहेछ आमाले, खतरा रहेछ त आमा।
कोही नखाने
फुलहरू
ए भइहाल्छ
कुखुरा पाल्ने खोर, यहाँको कुखुरा पनि टन्नै खाइयो। यहाँ टमाटर, यहाँ पनि टमाटर, यहाँ तल चाहिँ प्याज हाले, प्याज हालेको यो पुरै
लगाएको थियो
टमाटर प्याज। यहाँ ऊ पनि रहेछ ब्रोकाउली साग। यति मामा ऊ यहाँ पनि रहेछ त टमाटर त। के हो जहीँ त्यहीँ टमाटरै टमाटर घरभरि। के भन्नु ए चिया आज फेरि तिते खाने पर्यो होइन त। नानाले बनाएको होला है।
नानाले नि
ज्वाइँ चाहिँ आउनु भएन?
आउने छुट्टी मागी हिँड्यो अरे, दिएन अरे।
ए ल ज्वाइँको घरमा अब हाम्रो पो रसै हुने भयो त।
चिया
घरको साङ्लेलाई बनसाङ्लेले घर साङ्ले
खेर आयो।
पनि नबोकी आएर
टुङ्कलिटु मासु नै सबै बिर्सी गएछु आइहाल्यो भन्नु आमाले राखिदिएको छु नि।
ज्वाइँ मुनालाई ढाँट्दै बस्नु न बनेको नि।
ढाँट्दै
ल
बिचरा कोही पो छैन त घरमा।
यहाँनिर
हामी बाहिरको मात्रै
सानो एउटा थियो त्यो पनि छैन।
डुममा भएको पनि गइगयो, कतिखेर
तिम्रो आइगयो गयो।
आयो। ए
आज यो छिटो आयो।
हामी यहाँ चाहिँ खानु होइन, मोबाइल हेर्दै बस्छ अहिले।
मिठो मिठो पो रहेछ मासु जस्तो।
मासु त होइन एकदम दामी लाग्यो मलाई त।
कस्तो मिठो।
कस्तो टेस्ट छ है साधन।
कोही नुन खोर्सानी हालेछ।
ट्याक्कै क्या मसलाहरू पनि ठिक्क।
ल कुकमेन हो त।
हेलो नमस्ते आमा।
लु अब सियाना के केमा के के दुखु खाने आइज
ल बल्ल घरपेटी आइपुग्यो।
अहिले त्यस्तो के भनेको छ भने
ल
सुहाना दिदीले।
यहाँ खा ल अहिले ओह्राइज
आमाले सिकाएर खानु जानेको भनेको थियो।
खोल्यो त उयो उयो ल्याउ न
चिसो खान्छस् होला, गिलास लिएर आइज त।
सुहाना।
उयो मेरो
होइन, दुखेको जिउ पनि पो यसले त राम्रो गराउँछ नाम्नी, के भन्छ?
ठिक हुन्छ त। यसले त अनि चट्टै नि हो आमाको, अनि खोकी त चट्टै बनाएको नि। ल हेर मच्छर। ओए
लु
है मासु खानु जानेको छैन हेर त।
नाति दाँतले पाएको खाऊ न के
ल हाम्रो चाहिँ धमाधम अहिले खाने प्रोग्राम चलिरहेछ है।
एक गाँस नखाने।
हो।